सुन्दर भगवानको, भागवत भगवानको।
जय हो।
अब आउँछ यो नवम स्कन्धमा
मेरो बुहारी भएर सहयोग गरिदिए म होइन नि।
श्री शुकोवाच विरूपा केतुमा छम्भो अम्बरीश सुतास्त्रयः विरूपा त्रिशदोभूते तत्पुत्रस्तुरथीतरः। अब यिनै अम्बरीशका वंशमा
जो पनि गएको पनि हो, अघि गएको नि हो,
राजा भएका छन्। इक्ष्वाकुका वंशमा विकुक्षी, विकुक्षीपछि युवानस। अब यहाँ पुग्यो युवानसको पुस्तामा। युवानसले पुत्रेष्टि यज्ञ गरेका थिए। पुत्रेष्टि यज्ञ गर्दाखेरि रात्रिका समयमा मन्त्रणा गरेर राखिएको जल थियो। यज्ञ कुर्नको लागि युवानस नै बसे रात्रिका समयमा।
हाता हाता हाता।
धेरै समयसम्म यज्ञ गर्दा यज्ञ कुर्न आफै परे। एक समय धेरै पानी प्यास लागेछ उनलाई। पानी प्यास लागेपछि त्यो मन्त्रणा गरेको जल तिनै युवानसले नै पिए। युवानसले पिएका हुनाले युवानसमा नै गर्भ रह्यो। यस्तो कथा छ ल हेर्नुहोस् है नवस्कन्धमा त। युवानसमा गर्भ रह्यो, 9 मास पुरा भएर 10 मास लागेपछि युवानसको कोख चिरे, कोखबाट बालक निकाले र ती बालकलाई अब कसले पाल्छ त? कम्धास्यसि कुमारोऽयं तन्यं रोरुयते वृषं मां धाता वत्समारोधि हृदिन्द्रो देशिनी मदाते। कसले पाल्छ त यो छोरालाई? पिताजीको कोख चिरेर निकालेको छ, अब छोरालाई पाल्ने को त भन्दा मामदाता मामदाता भन्दा हामी पाल्छौँ हामी पाल्छौँ भन्दा भन्दै नाम के रह्यो त? मानधाता भन्ने राजा भए। चक्रवर्ती सूर्यवंशी चक्रवर्ती राजा मानधाता। मानधातादेखि रावणसम्म डराउँथ्यो, त्यति शक्तिशाली थिए राजा मानधाता। यिनै मानधाताका वंशमा वर्णन छ यहाँ। मानधातापछि सौभरी नाम गरेका ऋषि एक समय यमुना किनारमा बसिराख्नु भएको थियो। माछाको गृहस्थी देखेर बिहा गर्ने इच्छा लाग्यो र तिनै मानधाताका 50,000 छोरीसँग यहाँ विवाह गर्नुभएको छ सौभरी ऋषिले। र यिनै मानधाताका 32औं पुस्तामा त्रिशङ्कु राजा भए। श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवानको। र 32औं पुस्तामा को राजा भए त? त्रिशङ्कु नामका राजा भए। यिनै त्रिशङ्कुका छोरा राजा सत्यवादी हरिश्चन्द्र। अब हरिश्चन्द्रको कथा त विशेष गरेर भागवतमा, देवी भागवतमा वर्णन गरिएको छ। हरिश्चन्द्रकी पत्नीको नाम थियो शैव्या। हरिश्चन्द्रको पहिला सन्तान थिएनन्। सन्तान नभएपछि पुत्रेष्टि यज्ञ गरे। वरुणदेवलाई खुसी पारेर हे हरिश्चन्द्र, तिमीले पुत्रलाई निसङ्कोच यज्ञमा बलिदान दिन्छौ भने मात्रै तिम्रो सन्तान हुन्छ भन्नुभयो। हुन्छ, बरु छोरो नभइकन मर्नुभन्दा छोराको मुख देखेर मर्नु बेस भनेर हरिश्चन्द्रले भनेपछि हरिश्चन्द्रकी पत्नीको गर्भ रह्यो, सन्तान जन्म्यो, नाम राखे रोहित भनेर। देवताहरूले विचार गरे, जन्मदैका दिनमै आए वरुणदेव, यज्ञ गर छोरालाई बलिदान देऊ। के भने वरुणदेवले? न्वारन गरौँ न, न्वारन गरेपछि अनि म बलिदान दिउँला भने। न्वारन गरे, रोहित नाम राखे, न्वारनका दिनमा आए। होइन, दाँत नउम्रेको पशु त यज्ञमा शुद्ध मानिँदैन, अब यो छोराको दाँत उम्रियोस् अनि म बलिदान दिउँला भन्न थाले। टार्दै टार्दै लगे। अब देवताहरूलाई हाहाकार पर्यो, यदि अब राजा हरिश्चन्द्रले छोरालाई यज्ञमा बलिदान दिए भनेदेखि त वंश टुट्ने भो, के गर्ने? रोहितलाई भगाइदिए। अब फेरि वरुण आए, अब भन छोरालाई बलिदान देऊ त भन्दा छोरो छैन। देवताहरूले भगाइदिए, लुकाएर राखे। अब छोरो खोज्दा छोरो छैन, कहाँ के गर्ने? अब वरुण देव रिसाएर हे हरिश्चन्द्र, तिमीलाई जलोदर नामको रोगले सताओस् भनेर श्राप पनि दिए। अब वरुणले संसार नाश हुने श्राप देलान्, छोरो छैन बलिदान देऊ भन्दा के गर्ने त? गुरु वशिष्ठले भन्नुभयो, किनेर ल्याएको छोरो पनि हुन्छ, बरु किन्न जाऊ। किनेर ल्याएको धेरै 10 छोरा मध्ये किनेर ल्याएको छोरो पनि आफ्नै छोरो समान हुन्छ, किनेर ल्याऊ र बलिदान देऊ। अब छोरो किन्न हिँडे, पैसा लिएर छोरो किन्न हिँडे हरिश्चन्द्र, गाई लिएर। अझ पहिला पहिला त गाई पाल्ने चलन, गाई लिएर पनि हिँडे, धेरै गाई थिए, गाई लिएर हिँडे। जाँदा भृगुवंशीय अजिगर्तका छोरा 3टा छोरा थिए, सुनाङ्गुल, सुनसेप, सुनपुच्छा। अब जेठो छोरालाई बेच्न खोजे अजिगर्तले, जेठो छोरो बेचिन मानेन।
माया कान्छो छोरो चाहिँ माया लाग्यो अजिगर्तलाई, माइलो छोरो के भयो त बढी भयो। हो त माइलो छोरो चाहिँ अलि हेला त्यस्तो त गर्नु हुँदैन है। फेरि छोरा तिनवटा छन् भने यो माइलो त यो हेला पर्ने त हो नि भनेर फेरि कोठा छ अरे भनेर त्यस्तो गर्न चाहिँ हुँदैन। माइला छोरालाई बेचेर पठाउनु भयो अजिगर्तले। हेर्नुहोस्, गाई लिएर छोरो बेचेर पठाए। अब बलिदान दिनु पर्यो भनेर लागे अजिगर्त। यहाँ सुनसेप, माइलो नाम थियो सुनसेप। त्यहाँ मौलो गाडिएको थियो, विश्वामित्र आदि ऋषिमुनिहरू पनि थिए, कयौँ ऋषिमुनिहरू थिए। रुन लाग्यो बालक, मलाई मार्न ल्याएका छन्, हे भगवान मैले के पाप गरेका थिएँ र मलाई यिनले मार्न लागेका हुन्, कोही तरबार लिएका छन्। अझ देवी भागवतमा त त्यो अजिगर्त पनि त्यहाँ आएको थियो भनेको छ, अझ यहाँ छैन, अजिगर्त अझ पछि पछि लागेर आएको थियो त्यहाँ भनेको छ। रुन लाग्यो, रुन लागिसकेपछि सबैका आँखाबाट आँसु बगे, बालकलाई मार्न लागेका छन् तरबार लिएर अब रोइराखेका छन्। विश्वामित्रलाई दया लाग्यो। विश्वामित्रले भन्नुभयो, हे बाबु तिमी नरो, अब म तिमीलाई एउटा मन्त्र दिन्छु, वरुणदेव खुसी हुने तिमीलाई मन्त्र दिन्छु, यो मन्त्र जप गर, तिमीदेखि वरुणदेव प्रसन्न हुन्छन् र तिमीलाई बलिदान दिनुपर्ने छैन भनेपछि विश्वामित्रका मन्त्रले त्यो बालकले के गरे सुनसेपले भन्दा मन्त्र जप्दै गर्दा त वरुणदेव त खुसी भए। अब हे हरिश्चन्द्र तिमीदेखि म प्रसन्न छु, बलिदान दिनु पर्दैन यो बालकलाई भने। भनिसकेपछि अब सबै आफ्ना घरतिर जान लागे। जान लाग्दा त त्यो बालकले भन्न लाग्यो, अब म कहाँ जाउँ, घरमा जाउँ त पिताले मलाई बेचिकन पठाएका, यहीँ बसौँ त मलाई मार्नको लागि भनेर हरिश्चन्द्रले ल्याएका, अब मेरो पिताको हो भन्नुहोस्, मेरो पिताको टुङ्गो लगाउनुहोस्। अब जाने त्यो बच्चा अलपत्र परेन सुनसेप, के गर्ने, कोही बोल्न सकेन। कसैले वरुणको छोरो भने, कसैले हरिश्चन्द्रकै छोरो भने, कसैले टुङ्गो लगाउन सकेनन्। अन्त्यमा गएर कसलाई जिम्मा लगाए त भने अब जसले तिम्रो प्राण रक्षा गर्यो त्यही तिम्रो पिता हो। बेचिसकेका छोरो अब त्यो भृगु वंशै गयो उनको, के गर्ने अब जसले बचायो भन्दा कसले बचाएका थिए त त्यो बालकलाई भन्दा विश्वामित्रले। अब विश्वामित्रको छोरो हुनेछौ भनेर सबैले निर्णय गरे, गोत्रै परिवर्तन गरे। हेर्नुहोस्, भृगुवंशीय ती सुनसेप केमा गए त कौशिक गोत्रमा गएर परिणत भएर तिनै सुनसेपबाट देवरात नामका छोरो देवरात जन्मे। तिनीकोबाट फेरि याज्ञवल्क्य नाम, तिनलाई देवरात नाम राखेर याज्ञवल्क्य नामका ऋषि जन्मिएका छन्। हेर्नुहोस्, वेद उपनिषदमा याज्ञवल्क्यका कत्रो बखान छ, महान ऋषि जन्मे यिनै सुनसेपका वंशमा। र अब यिनै हरिश्चन्द्रपछि यिनैका वंशमा रोहित फेरि र आएर फर्केर जङ्गलबाट आएर राजा भए। 42औं पुस्तामा सगर नाम गरेका राजा भए। सगर राजाले अश्वमेध यज्ञ गर्दाखेरि श्यामकर्ण घोडा छोडिदिएका थिए। अब 99 यज्ञ पूर्ण गरे। सहयोगका पालामा इन्द्रले घोडा चोरेर कपिलदेव मुनिका आश्रममा लुकाइदिए। 60,000 छोरा थिए घोडाका खोजीमा गएका। अब कपिलदेव मुनिका आँखाबाट अग्नि निस्किएर ती छोराहरू नै जलेर भस्म कराउने भए। अब यज्ञ घोडा पनि छैन, यज्ञ पूर्ण भएको छैन। घोडाका खोजीमा अंशुमान निस्के, भगीरथ दिलीप गए। दिलीपले पनि सकेनन् पृथ्वी तलमा गङ्गा ल्याएर आफ्ना पुर्खाको उद्धार गर्नको लागि। अब अन्त्यमा भगीरथ गएर गङ्गालाई पृथ्वी तलमा ल्याए र भगीरथले ती आफ्ना 60,000 छोरासहित घोडा फिर्ता ल्याएर आफ्नो छोराको आफ्नो पितृको उद्धार गर्नुभएको प्रसङ्ग छ। भगीरथले पृथ्वी तलमा गङ्गालाई अवतरण गराएका हुनाले भागीरथी गङ्गा भइन्। अब यो नवमस्कन्धमा त बताइ साध्यै छैन कथा, कुन चाहिँ कति बताउने भनेर सिमै छैन। अब सर्टकटमा कथा हामीले लग्यौँ। अब यिनैका वंशमा को राजा भए त भन्दा भगीरथपछि खडवाङ्ग, खडवाङ्गपछि दीर्घबाहु, दीर्घबाहुपछि रघु, रघुपछि अज, अजपछि महाराज दशरथ। 64 पुस्ता पुऱ्याइदिएँ मैले कथा एकबाट अहिलेसम्म। हेर्नु, श्याम सुन्दर भगवान कि राधा कृष्ण भगवानको। अब फेरि एउटा भजन अनि रामायण कथा। सियावर। अब राम कथा चाहिँ धेरै ध्यान दिएर सुन्नु होला है। यो अगाडि हजुरहरूले धेरै जय रघु एउटा भजन गरौँ त्यसपछि।
हजुरले सुरु गरे भने गरौँ त्यो बिचरा।
जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम। जानकी वल्लभ जय सिया राम।
जानकी वल्लभ जय सिया राम।
जय रघुनन्दन जय सिया राम।
जय रघुनंदन जय सिया राम।
सियावर रामचन्द्र को
जय जय हो।
जानकी वल्लभ जय सिया राम।
जानकी वल्लभ जय सिया राम।
जय रघुनन्दन जय सिया राम।
जय रघुनंदन जय सिया राम।
जय रघुनन्दन जय सिया राम। जानकी वल्लभ जय सिया राम।
देवकी वल्लभ जय सिया राम। जानकी वल्लभ
जय सिया राम। जय रघुनन्दन जय सिया राम।
जय रघुनंदन जय सिया राम।
सियावर रामचन्द्र
जय जय हो।
पवन सुत हनुमान महाराज को
जय हो।
जय रघुवल्लभ जय सिया राम।
जय रघुनंदन जय सिया राम।
जय रघुनन्दन जय सिया राम।
जय रघुनंदन जय
सिया राम। जय रघुनन्दन जय सिया राम।
जय रघुनंदन जय
सिया राम। जय रघुनन्दन जय सिया राम। सियावर रामचन्द्र को
जय।
अब आउँछ रामायण कथा। एक घन्टा चाहिँ अब मन नहल्लाउनु होला है, राम कथा पनि पाइँदैन। भोलि कृष्ण कथा, आज राम कथा। रामायणमा के भनेको छ भने यावते स्थास्यन्ति गिरयः सरितश्च महीतले तावते रामायण कथा लोकेषु प्रचरिष्यति। वाल्मीकि रामायणमा वाल्मीकिले के भन्नुभएको छ भने जबसम्म पर्वतहरू स्थिर रहन्छन्, जबसम्म नदीहरू बगिरहन्छन्, तबसम्म रामायण कथा लोकमा चलिरहन्छ। बुझ्नुभयो? मैले नेपाल संस्कृत विश्वविद्यालयमा आचार्यको शोध भनेको अनुसन्धान गर्नुपर्छ भन्नुहोस्। मैले यही वाल्मीकि रामायणमा गरेको थिएँ। म नेपाल संस्कृत विश्वविद्यालयको प्रथम संस्कृत विश्वविद्यालय टप गरेको विद्यार्थी हुँ। बुझ्नुभयो? यही विषयमा मैले शोध गरेको थिएँ। मैले 100 थियो पूर्णाङ्कमा 99 ल्याएको थिएँ। यसमा कुनै पनि थिएन। यो वाल्मीकि रामायण भनेको यति अद्भुत छ, हेर्नुहोस्। त्यसमा रामायणको आद्य पान त कुनै पनि रामायणमा त्यति गहन गरी भेटाएको छैन मैले। तुलसीकृत रामायण, भानुभक्त रामायण, रामायण पनि धेरै रामायण छन्, अध्यात्म रामायण, तर वाल्मीकि रामायणमा साहित्य सहित मिसाइएको कति भाषाहरू त बुझ्न नसकिने गौण छन्, त्यो बुझ्न सकिँदैन, गोप्य। वाल्मीकिले त्यति खुलाएर लेख्नु भएको छ वाल्मीकि रामायण। त्यहाँ देख्नुभयो यो श्लोक, यावते स्थास्यन्ति गिरयः सरितश्च महीतले तावत् रामायण कथा लोकेषु प्रचरिष्यति। सीताराम चरित अति पावन मधुर सरस अति मन भावन। सीताराम चरित अति पावन मधुर सरस अति मन भावन। मधुर सरस अति मन भावन। अर्को त्यस्तै रामायण कुन छ? तुलसीकृत रामायण। हेर्नुहोस्, तुलसीदासलाई के भनेको छ? भगवान तुलसीदास भनिन्छ, भगवान हो। के भनेको छ भने यहाँ लेख्नु भएको छ नि एउटा, श्री राम चन्द्र कृपालु भज मन हरण भव भय दारुणम्। श्री रामचन्द्र कृपालु
भज मन हरण भव भयदारुणं कञ्जलोचन कञ्जमुखकर कञ्ज पर कन्दारुणं। श्रीरामचन्द्र कृपालु भज मन हरण भव भयदारुणं।
यो बुझिँदैन, निदाउनु होला भनेर बिचैमा टुङ्ग्यायो श्यामसुन्दर, होइन? हजुरहरूलाई नाच्ने बानी परेको छ, यो सुन्दा त के भने होला के भने होला, बुद्ध पनि बुझेन भन्ठान्नु होला। भगवान तुलसीदासले लेख्नुभएको भगवान रामको स्तुति। अब कथामा जाउँ। महाराज दशरथका कतिवटी रानी?
थाहा छ?
खोइ लौ भन्ने भएन, कतिवटी? ल के के हुन्, को को भन्नु त? ल हाम्रो
सावित्रीलाई आएको
सावित्रीलाई मात्रै पो थाहा भयो, अरूलाई थाहा छैन क्या हो? खोइ तिनटी रानी। महाराज दशरथको भगवान राम अवतार लिनुभन्दा पहिला नै एउटी छोरी जन्मेकी थिए। रामकी दिदीको नाम थाहा छ त? छैन है। अब आजबाट चाहिँ फेरि भरे बेलुका सोचौँ हामी। शान्ता नाम गरेकी दिदी जन्माउनु भएको थियो। बुझ्नु, शान्ता नाम छ नि छैन? कति नाउँ राख्छन्। शान्ता को हुनुहुँदो रहेछ? रामकी दिदी। पहिला राम अवतार हुनुभन्दा पहिल्यै जन्माउनु भएको थियो।
कृष्णकी चाहिँ दिदी।
कृष्णकी दिदीको पनि प्रसङ्ग आउँछ, त्यो पछि आज बताउँला। त्यसपछि ती शान्तालाई चाहिँ राजा दशरथले रोमपादलाई पाल्न दिएको थियो। पछि तिनै फेरि विवाह कोसँग भएको थियो? ऋष्यशृङ्गसँग। ज्वाइँ हुनुहुन्थ्यो। छोरा छैन न राज्य कसले गर्ने? पुत्रेष्टि यज्ञ ऋष्यशृङ्गलाई बोलाएर गराउनु भयो, ज्वाइँलाई। छोरी ज्वाइँ होस् ऋष्यशृङ्ग। अब त्यहाँ अग्निदेव प्रकट हुनुभयो। त्यतिखेर कैकेयी र कौशल्या मात्रै हुनुहुन्थ्यो, सुमित्रा हुन्थेन। दुईटालाई बाँडिदिनु भयो, बिचमा टुप्लुक्क सुमित्रा आइपुगे। दुईटाका आधा आधा भाग गरेर पाए, सुमित्रालाई दिनुभयो। माता कौशल्याको, कैकेयीको, सुमित्राको गर्भ रह्यो। भगवानले अवतार लिनु पर्ने नै थियो, किन पृथ्वीमा पापीहरू बढेका थिए। देवताहरूले पृथ्वीले भार थाम्न नसकेर गाईको रूप धारण गरेर भगवान नारायणको त स्तुति गर्न क्षीरसागरमा गएर स्तुति गर्नुभएको छ। जय जय सूर्यनायक जन सुखदायक प्रणतपाल भगवन्ता, गोद्विजहितकारी जय सुरारी, सिन्धु सुता प्रियकन्ता, पालन सुरधरणी अद्भुत करणी, नर मन जानहि कोई, जो तह प्रतिपाला दीन दयाला, करहु अनुग्रह सोई, करहु अनुग्रह सोई, करहु अनुग्रह सोई। लामो छ यो तुति पनि, गऱ्यो भने आधा धेरै समय लाग्छ। तुति गर्नुभयो भगवान्ले महाराज दशरथका घरमा हामी चतुर्व्यूहका रूपले अवतार लिउँला भनेर देवताहरूलाई आश्वासन दिनुभएको थियो। जब 9 मास पुरा भएर 10 मास लाग्यो, गर्भमा भगवान्ले वास गर्नुभएको, भगवान राम अवतार हुनुभएको तिथि के हो त? नवमी। ल हाम्रो सावित्रीले त सबै कण्ठ रहेछ है। ल हेर्नुहोस् है, रामनवमी थाहा, कोही पनि बोल्नुहुन्न अनि उहाँलाई भन्नु थाहा त के भन्छ। अनि भगवान रामचन्द्र मध्याह्नको 12 बजे अवतीर्ण हुनुभयो, कृष्ण चाहिँ मध्यरात्रिमा अवतार दिनुभएको छ। भगवान राम दरबारमा अवतार दिनुभयो, कृष्ण कारागारमा। त्यतिखेर भगवान रामको अवतार हुने समयमा कस्तो थियो त? चैत्र मासको शुक्ल पक्षको नवमी तिथि, नवमी तिथि मधु मास पुनीता, शुक्ल पक्ष विजिता रीता, मध्य दिवस शीतल धामा, पावन काल लोक विश्रामा, मध्य दिवस शीतल धामा, पावन काल लोक विश्रामा। मध्याह्नको 12 बजे न धेरै गर्मी छ न धेरै चिसो छ। का दरबारमा भगवान रामचन्द्र प्रकट हुनुभयो। सियावर रामचन्द्रको जय। कोबाट त? कौशल्याबाट, कैकेयीबाट भरतजी प्रकट हुनुभयो, सुमित्राबाट लक्ष्मण र शत्रुघ्न। कस्तो राम्रो कथा आएको छ है आज, सुन्नु होला हेर्नुहोस्। नामाकरण कसले गर्नुभयो? गुरु वशिष्ठले। नाम के राख्नुभयो? रमन्ते योगिनः यास्मिन राम, जसमा योगीजन रमाउँछन्। संसारलाई भरण पोषण गर्नेवाला भरत, सारा लक्षणले युक्त लक्ष्मण, सारा शत्रुलाई दहन गर्नेवाला शत्रुघ्न। सुमित्रा यति खुसी हुनुभएको थियो, कौशल्यालाई भन्नुभयो, हे दिदी, मेरा दुईटा छोरा छन्, एउटा छोराले रामको सेवा गरोस्, अर्को छोराले भरतको सेवा गरोस्। दुईटा छोरा दुईटा भाग गर्नु, लक्ष्मणलाई रामका सेवामा, शत्रुघ्नलाई भरतको सेवामा। गुरु विश्वामित्र हुनुहुन्थ्यो, वनमा यज्ञ गर्नुहुन्थ्यो। मारीच सुबाहु ताडका आएर यज्ञ विध्वंस पार्थे। विश्वामित्र अब मारीच सुबाहुलाई मार्ने त रामै हुनुहुन्छ, विश्वामित्रलाई थाहा थियो, लिन आउनुभयो, लिएर जानुभयो जङ्गलमा। सबैभन्दा पहिला भगवानले ताडकालाई मार्नुभयो। सियावर रामचन्द्रको जय।
राम अवतार लिएर नि पहिला नारीको उद्धार गर्नुभयो, कृष्ण अवतार लिएर पनि पहिला पुतना उद्धार हो कि होइन? पहिला मारेकै पुतनालाई हो, मारे होइन भगवान्ले तारे हो। भगवानको हातबाट मर्नु भनेको तर्नु हो, उद्धार गर्नुभयो। मारिचलाई फ्याँक्नुभयो, सुबाहुलाई मार्नुभयो, ताडकालाई मार्नुभयो। त्यसपछि विश्वामित्रका सेवा गर्नुभयो भगवान रामले। गुरुको कसरी सेवा गर्नुपर्छ भगवान रामले देखाउनु भएको छ। आजकल त गुरुको महिमा पनि बुझ्न गाह्रो छ शिष्यले। कसरी गुरुको सेवा गरेर ज्ञान प्राप्त गर्नुपर्छ भगवान रामले दर्शाउनु भएको छ। मुनिवर शयन किन्ही तव जाए, लगे चरण सपना डुबाई। मुनिवर शयन किन्ही तव जाए, लगे चरण सपना डुबाई। जिनके चरण सरोरुह लागी, करत विविध जप जोग विरागी। करत विविध जप जोग विरागी। केही दो बन्धु प्रेम जनु जीते, गुरु पद कमल पलोटत प्रीते। गुरु पद कमल पलोटत प्रीते। पुनि पुनि प्रभु कहा सोहु ताता, औध धरी कुल पद उर जाता। औध धरी कुल पद पर जाता। हेर्नुहोस् त कसरी बताएको छ, हेर्नुहोस् गुरुको सेवा कसरी गर्नुभएको छ। एक फेरि एउटा गोडा चाहिँ विश्वामित्रको सेवा गर्नु, यहाँ भगवान रामले सेवा गर्नुहुन्थ्यो विश्वामित्रको, एउटा चाहिँ लक्ष्मणले। जब निन्द्रा लाग्थ्यो, लाग्ने बेला भयो मध्यरात हुन आँट्यो, विश्वामित्रले भन्नुभयो हे राम जाऊ गएर सुत। रात बित्यो, राम शयन गर्नुहुन्थ्यो, फेरि रामको चरण लक्ष्मणले सेवा गर्ने। लक्ष्मण त कहिले सुतेकै छैन। अब के भयो एक समय भने बीच बाटोमा अहिल्या नाम गरेकी एउटी थिइन्, गौतम मुनिकी पत्नी, पत्थर भएर बसेको जाँदै हुनुहुन्थ्यो। ती पत्थरलाई तार्नको लागि भगवान रामका चरणको धुलो त्यो पत्थरमा पर्यो, त्यहाँबाट देवी प्रकट भएर पतिलोकमा गइन्। त्यहाँबाट जनक राजाको दरबारमा जानकीको विवाहको तयारी थियो, धुमधामसँग उत्सव भइराख्दा थियो। यहाँ अब यो कथा सबै बताउँदा सबैको ध्यान भाग्छ, एउटा बिचमा भजन गरौँ, त्यसपछि कथालाई संक्षेपमा लैजाउँला। श्याम सुन्दर भगवानको होइन ध्यानपूर्वक कथा सुन्ने हाम्रो बानी छैन नि त। अब यो रामायण कथा यस्तो जुगतमा भन्दै जाने हो भने होइन बानी भयो भने सकिन्छ, नत्र धैर्य गर्न सकिँदैन, निद्रा आइहाल्छ होइन, बुझिँदैन। एउटा भजन गरौँ, त्यसपछि कथा संक्षेप।
सियावर रामचंद्र भगवान को
जय जय हो।
ओम पशुपतिनाथ भगवान को जय। चोला दुई दिनको